नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा हामी पावर पोइन्ट प्रोग्रामको बारेमा सिक्नेछौँ। पावर पोइन्ट पनि माइक्रोसफ्ट कम्पनीले नै तयार पारेको एउटा प्रेजेन्टेसन प्रोग्राम हो। यस प्रोग्रामको प्रयोग गरेर हामी विभिन्न प्रकारका कार्यक्रम तथा सेमिनारहरूका लागि प्रेजेन्टेसन प्रोग्राम अथवा प्रेजेन्टेसन स्लाइडहरू बनाउन सक्छौँ र साथसाथै यस प्रोग्रामको प्रयोग गरेर हामी स्कुल तथा कलेजहरूमा स्टुडेन्टहरूका लागि टिचिङ मेटेरियल तयार पारेर एउटा मल्टिमिडिया क्लास पनि सञ्चालन गर्न सक्छौँ। मलाई आशा छ तपाईँहरूले यस भिडियो हेरिसकेपछि पावर पोइन्टको बारेमा धेरैभन्दा धेरै कुराहरू सिक्न सक्नुहुनेछ र पावर पोइन्टको प्रयोग गरेर विभिन्न प्रकारका स्लाइडहरू सजिलैसँग क्रिएट गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ पावर पोइन्ट प्रोग्राम।
अब माइक्रोसफ्ट पावर पोइन्ट स्टार्ट गर्नका लागि विन की प्लस are press गर्नुहोला। त्यसपछि तपाईँले रन डायलग बक्स पाउनुहुनेछ र यसमा चाहिँ POWERPNT भनेर टाइप गर्नुहोला। त्यसपछि ओके बटनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँले आफ्नो माइक्रोसफ्ट पावर पोइन्टको विन्डो पाउनुहुनेछ। अब यो माइक्रोसफ्ट पावर पोइन्टको विन्डोमा पहिला हामी यसको कम्पोनेन्टहरू हेर्नेछौँ, के के कुराहरू छन् त यसमा कम्पोनेन्टहरू हेर्नेछौँ। पहिला सबैभन्दा टपमा रहेको छ प्रेजेन्टेसन 1 माइक्रोसफ्ट पावर पोइन्ट। यो भनेको टाइटल बार हो। टाइटल बारले जहिले पनि दुईवटा कुरा डिस्प्ले गर्छ, एउटा डकुमेन्टको नाम र अर्को चाहिँ एप्लिकेसनको नाम। अब एप्लिकेसनको नाम भनेको माइक्रोसफ्ट पावर पोइन्ट भयो। त्यसपछि प्रेजेन्टेसन 1 भनेको हाम्रो यो डकुमेन्टको नाम हो। हामीले यो डकुमेन्ट अहिले सेभ गरेकै छैनौँ, त्यसैले यो चाहिँ प्रेजेन्टेसन 1 को रूपमा देखिरहेको छ। हामीले यो डकुमेन्ट सेभ गरिसकेपछि चाहिँ हामीले जुन नाम त्यो डकुमेन्टको लागि दिन्छौँ त्यो नाम चाहिँ यहाँ डिस्प्ले हुनेछ। अब यतापट्टि रहेको छ कस्टमाइज क्विक एक्सेस टुलबार। यसमा चाहिँ हामीले सामान्यतया प्रयोगमा आउने कमान्डहरू चाहिँ एड गर्न र रिमुभ गर्न सक्छौँ। जस्तै कि यो टिक मार्क लगाइएको छ भने यो चाहिँ यहाँ हामी डिस्प्ले भएको देख्न सक्छौँ र यहाँबाट हामी त्यो काम पनि गर्न सक्छौँ। यदि तपाईँ यसलाई हटाउन चाहनुहुन्छ भने चाहिँ यसलाई जस्ट अनटिक गर्नुहोला। अनटिक गर्ने बित्तिकै यो चाहिँ हट्नेछ। अब यसभन्दा तलतिर हामीले देखिरहेका छौँ यहाँनिर फाइल मेनु रहेको छ। त्यसपछि home, insert, design, transition, animation। अब यिनीहरू चाहिँ ट्याब मेनुहरू हुन्। अब ट्याब मेनुमा चाहिँ हामीलाई थाहा नै छ विभिन्न टुल्सहरू छन्, विभिन्न बटनहरू छन्। अब होम ट्याब मेनुमा हेर्ने हो भने हामीले ठ्याक्क यहाँनिर देख्यौँ क्लिपबोर्ड रिबन, त्यसपछि क्लिपबोर्ड, स्लाइड, फन्ट, यसरी नै जति पनि कमान्डहरू छन् ती कमान्डहरू चाहिँ ग्रुपमा डिभाइड भएर बसेको हुन्छ र यो पुरै एउटा एरियालाई चाहिँ यसलाई चाहिँ रिबन भनिन्छ। अब इन्सर्ट ट्याब मेनुमा क्लिक गर्दाखेरि पनि हामीले छुट्टा छुट्टै अप्सनहरू पाउन सक्छौँ र एउटा यो चाहिँ भनेको इन्सर्ट ट्याब मेनुको रिबन हो। अब हामीले तलतिर देख्न सक्छौँ रिबनभन्दा तलतिर यो चाहिँ स्लाइड रहेको छ। अहिले हाम्रो प्रेजेन्टेसनमा एउटा मात्रै स्लाइड भएको हुनाले यसमा चाहिँ 1 भनेर एउटा मात्रै स्लाइड डिस्प्ले भइरहेको छ। अब माइक्रोसफ्ट वर्डमा के हुन्थ्यो त त्यसमा चाहिँ पेजहरू हुन्थ्यो, first page, second page, page number 1, page number 2, page number 3 हुन्थ्यो भने माइक्रोसफ्ट पावर पोइन्टमा चाहिँ स्लाइड हुन्छ, slide number 1, slide number 2, slide number 3 भनेर यसरी स्लाइड हुन्छ यसमा चाहिँ माइक्रोसफ्ट पावर पोइन्टमा चाहिँ। यो चाहिँ हाम्रो पहिलो स्लाइड हो। अब यसमा क्लिक गर्दाखेरि हामीले देखिरहेका छौँ सेन्टरमा। अब यसमा चाहिँ हामीले यो स्लाइडमा के के कुराहरू एड गर्ने हो यो कुराहरू हामी यसमा एड गर्न सक्छौँ। अब यो भनेको स्लाइड हो। माथि हामीले देखिरहेका छौँ यो रुलर भयो। त्यसपछि तल्लोपट्टि अब नोट्सहरू राख्नु परेमा पावर पोइन्टको लागि अब यसमा नोट्सहरू पनि राख्न सकिन्छ। अब यो साइडमा रहेको छ भ्यू बटनहरू। अब यो चाहिँ नर्मल भ्यू भयो, यो slide sorter view, reading view र प्रेजेन्टेसन भ्यू गरी जम्मा चारवटा भ्यू बटन चाहिँ हामीले यहाँ देखिरहेका छौँ। त्यसपछि यतापट्टि रहेको छ जुम टुलबार। अब जुम टुलबारले चाहिँ स्लाइडलाई ठुलो बनाउने र सानो बनाउने, जुम र जुम आउट गर्ने काम गर्छ। र यतापट्टि हामी देख्न सक्छौँ स्क्रल बार। अब सबैभन्दा पहिला हामी पावर पोइन्टमा चाहिँ एउटा स्लाइड बनाउँछौँ, एउटा प्रेजेन्टेसन तयार पार्छौँ। त्यसपछि त्यो प्रेजेन्टेसन तयार पार्दा पार्दै हामी विभिन्न टुल्सहरूको बारेमा सिक्दै जानेछौँ। अब एउटा प्रेजेन्टेसन तयार पारौँ, जसले म स्लाइड नम्बर 1 मा बसेँ। त्यसपछि यसमा मैले क्लिक टु एड टाइटल भनेर देखिरहेको छ। मैले यसमा क्लिक गरेँ भने अब मैले यसमा लेख्न सक्छु। यसलाई चाहिँ प्लेस होल्डर भनिन्छ माइक्रोसफ्ट पावर पोइन्टमा, जहाँ चाहिँ हामी आफ्नो टेक्स्टहरू लेख्न सक्छौँ। अब मैले टाइटलको टेक्स्टमा क्लिक गरेर मैले यसमा टाइप गर्दैछु। अब एउटा फन्डामेन्टल अफ कम्प्युटरको चाहिँ प्रेजेन्टेसन तयार पारौँ। मैले फन्डामेन्टल अफ कम्प्युटर भनेर यो टाइटल राखेँ, स्लाइड टाइटल। अब मलाई चाहिँ यो सेकेन्ड स्लाइड चाहिएन, त्यसैले यसलाई म स्किप गर्छु। त्यसपछि डिलिट की प्रेस गर्छु त त्यो चाहिँ डिलिट हुन जान्छ। यसलाई म अलिकति फन्ट साइज ठुलो बनाउन चाहन्छु। यो चाहिँ मेरो भयो पहिलो स्लाइड। अब पहिलो स्लाइड यसरी बनिसकेपछि अब म दोस्रो स्लाइड इन्सर्ट गर्न चाहन्छु। अब दोस्रो स्लाइड इन्सर्ट गर्नका लागि चाहिँ तपाईँले के गर्नुहोला भन्दाखेरि होम ट्याब मेनुमा क्लिक गर्नुहोला। त्यसपछि स्लाइड मेनुमा न्यू स्लाइडमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँले धेरैवटा स्लाइडको लेआउटहरू पाउनुहुनेछ। कुनै पनि एउटा आफूलाई आवश्यक जुनसुकै एउटा स्लाइड लेआउट चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। र स्लाइड इन्सर्ट गर्ने अर्को पनि तरिका छ, तपाईँले कन्ट्रोल प्लस एम बटन पनि डाइरेक्टली प्लेस गर्न सक्नुहुन्छ। कन्ट्रोल प्लस एम यो भनेको चाहिँ इन्सर्ट न्यू स्लाइड हो। अब यसरी पनि तपाईँले स्लाइड ल्याउन सक्नुहुन्छ।
अब यसमा पनि तपाईले देख्नुहुन्छ यहाँनिर क्लिक टु एड टाइटल, त्यसपछि एड टु टेक्स्ट भनेर देखिरहेको छ। माथिको चाहिँ टाइटलको लागि हो र यो चाहिँ सब टाइटल अथवा हामीले त्यो टाइटलको बारेमा डिस्क्राइब गर्न सक्छौँ यसमा चाहिँ। अब यसमा अरू पनि धेरै कुराहरू छन्, तपाईले टेबल इन्सर्ट गर्न सक्नुहुन्छ, चार्ट, त्यसै गरी smart art, picture, clip art र भिडियो पनि इन्सर्ट गर्न सक्नुहुन्छ तपाईले स्लाइडमा। अब म स्लाइडको टाइटल दिनेछु introduction to computer. Okay, introduction to computer भनेर मैले माथि टपमा टाइटल दिएँ। अब यसमा चाहिँ हामीले देखिरहेका छौँ यो चाहिँ पोइन्टमा देखिरहेको छ। अब यो पोइन्टलाई चाहिँ हामी हटाउन सक्छौँ ब्याक स्पेस की प्रेस गरेर। त्यसपछि अब यसमा तपाईँले इन्ट्रोडक्सन टु कम्प्युटरमा कम्प्युटरको डेफिनेसन टाइप गर्न सक्नुहुन्छ। मसँग चाहिँ अलरेडी मैले टाइप गरिराखेको छु। अब टाइम धेरै लाग्न सक्छ मैले यदि प्रेजेन्टेसनमै टाइप गर्न थालेँ भने, त्यसैले म चाहिँ यसबाट कपी गरेर यसमा पेस्ट गर्न चाहन्छु। तपाईँले आफ्नो जुन कम्प्युटरको डेफिनेसन छ अब त्यसलाई त्यो टेक्स्टलाई चाहिँ तपाईँले यसमा टाइप गर्न सक्नुहुन्छ। ओके, अब मैले यसरी यसलाई जस्टिफाई पनि गरेँ। ओके, यो हाम्रो भयो दोस्रो स्लाइड। अब तेस्रो स्लाइड फेरि डिजाइन गर्न जाउँ। फेरि हामी के गर्छौँ त न्यू स्लाइडमा क्लिक गर्छौँ अथवा कन्ट्रोल प्लस यम की प्रेस गर्छौँ। अब हामीले पायौँ अर्को न्यू स्लाइड। अब स्लाइड नम्बर 3 मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि FEATURES features of computer राख्छौँ है त। फिचर्स अफ कम्प्युटर राख्छौँ। अब कम्प्युटरको फिचरहरू चाहिँ हामी यसमा लिस्टमै राख्नेछौँ। अब लिस्टमा 1 2 3 गरेर राख्नेछौँ। त्यसैले यो चाहिँ बुलेट्समा देखिरहेको छ बाई डिफल्ट। अब तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। यसमा नम्बरिङमा ड्रपडाउन की बटनमा क्लिक गर्नुहोला, त्यसपछि 1 2 3 4 तपाईँले चुज गर्न सक्नुहुन्छ। अब फिचर्स अफ कम्प्युटरमा चाहिँ के के हुन्छ त भन्दाखेरि अब कम्प्युटरको फिचरहरू स्पिड, त्यसपछि अर्को एक्युरेसी, डिलिजेन्स, अनि त्यसै गरी भर्सटालिटी, अनि अर्को भनेको स्टोरेज, कम्युनिकेसन भनेर मैले यसरी कम्प्युटरको फिचर्सलाई चाहिँ लिस्ट आउट गरेँ नम्बरिङ फर्मेटमा। अब तपाईँले पनि यसरी नम्बरिङ फर्मेटमा कुनै पनि कुराहरूलाई यसरी लिस्ट आउट गर्न सक्नुहुनेछ। अब यो चाहिँ हाम्रो भयो थर्ड नम्बर स्लाइड। अब फेरि अर्को स्लाइड चाहियो हामीलाई। अब हामी के गर्छौँ त फेरि कन्ट्रोल प्लस यम की प्रेस गर्छौँ, हामीले पाउँछौँ अर्को स्लाइड। अब स्लाइड नम्बर 4 मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसमा चाहिँ हामी एप्लिकेसन्स अफ कम्प्युटर टाइप गर्छौँ। Applications of computer. अब एप्लिकेसन्स अफ कम्प्युटर मैले टाइप गरिसकेपछि यो चाहिँ सपोज मलाई दुईवटा कोलममा चाहियो। अब एउटा कोलम यता, त्यसपछि अर्को कोलम यतापट्टि चाहियो भने त्यस्तोको लागि चाहिँ हामी के गर्न सक्छौँ त यसको स्लाइड चेन्ज गर्न सक्छौँ, स्लाइड लेआउट चेन्ज गर्न सक्छौँ। त्यसको लागि तपाईँले क्लिक गर्नुहोला, माथि होम ट्याब मेनुमा क्लिक गर्नुहोला, त्यसपछि लेआउटमा जानुहोला। लेआउटमा गइसकेपछि तपाईँले यहाँ धेरैवटा लेआउट पाउनुहुनेछ। अब दुईवटा कोलम भएको लेआउट चुज गर्नुहोला। यसमा रहेको छ टु कन्टेन्ट। जब तपाईँले टु कन्टेन्टमा क्लिक गर्नुहुन्छ तपाईँले दुईवटा टेक्स्ट अथवा कुनै पनि अब्जेक्टहरू राख्ने चाहिँ प्लेस होल्डर पाउनुहुनेछ। अब म यसमा के गर्छु भने एप्लिकेसन्स अफ कम्प्युटरलाई चाहिँ स्मार्ट आर्ट बनाउँछु। स्मार्ट आर्टको रूपमा चाहिँ म त्यसलाई देखाउँछु। तपाईँले यसमा सजिलैसँग स्मार्ट आर्टमा क्लिक गर्न सक्नुहुन्छ अथवा इन्सर्ट मेनुमा क्लिक गरेर स्मार्ट आर्टमा क्लिक गरेर पनि तपाईँले स्मार्ट आर्ट बनाउन सक्नुहुन्छ। ओके, यसमा मैले पहिलो प्लेस होल्डरमा म बसेको छु अहिले। अब मैले स्मार्ट आर्टमा क्लिक गरेँ। अब यसमा क्लिक गरिसकेपछि म यसमा चाहिँ लिस्ट बनाउन चाहन्छु एप्लिकेसन अफ कम्प्युटर। त्यसलाई चाहिँ म लिस्टिङ स्मार्ट आर्ट स्टाइलमा चाहिँ देखाउन चाहन्छु। यसमा पनि ओके, मैले ए वाला चुज गरेँ, त्यसपछि यसमा ओके बटनमा क्लिक गरेँ। अब यति गरिसकेपछि तपाईँले यहाँ यसरी टेक्स्टहरू पाउनुहुनेछ। अब तपाईँले यो जुन टेक्स्टहरू छ यसलाई चाहिँ ब्याक स्पेस की प्रेस गरेर तपाईँले यसलाई हटाउन सक्नुहुन्छ। र माथि जस्ट अब एउटा मात्रै पोइन्ट हामी देखिरहेका छौँ। अब यसमा तपाईँले टाइप गर्नुपर्ने हुन्छ एप्लिकेसन्स अफ कम्प्युटर भन्ने बित्तिकै अब पहिलो कुरा त हामी होम टाइप गर्छौँ। अब होम पछि अर्को भनेको होम हुन्छ, एजुकेसन हुन्छ, त्यसै गरी हेल्थ अथवा तपाईँले हस्पिटल अथवा के हस्पिटल पनि भन्न सक्नुहुन्छ। त्यसपछि ENTERTAINMENT entertainment राखौँ। ओके, यति यो साइडमा चाहिँ हामी यति नै कुराहरू राख्छौँ। त्यसपछि अर्को स्लाइडमा पनि हामी के गर्न सक्छौँ भन्दाखेरि स्मार्ट आर्टमा क्लिक गरेर त्यसै गरी यसलाई हामी राख्न सक्छौँ। ओके, यसमा हामी राख्छौँ अब बिजनेस, त्यसै गरी साइन्स एन्ड रिसर्च, अर्को एग्रिकल्चर राख्छौँ र अन्तिममा चाहिँ इन्फर्मेसन भनेर राख्छौँ। अब यो चाहिँ हाम्रो भयो एप्लिकेसन्स अफ कम्प्युटर। अब तपाईँले यसलाई चाहिँ आफ्नो आवश्यकता अनुसारले तपाईँले साइजहरू मिलाउन सक्नुहुन्छ। यो वाला जुन यो साइडबाट यसरी साइजहरू मिलाउन सक्नुहुन्छ र यसलाई आफ्नो आवश्यकता अनुसार क्लिक गरेर ड्र्याग गर्न सक्नुहुन्छ र आफूले चाहेको डिजायर्ड प्लेसमा चाहिँ तपाईँले त्यसलाई सेट गर्न सक्नुहुन्छ। ओके, मैले यसलाई यसरी राखेँ। अब यसमा चाहिँ अर्को पनि एउटा अप्सन रहेको छ। तपाईँले यसमा होम भन्दा ठिक अगाडिपट्टि एउटा पिक्चरको सिम्बल देखिराख्नु भएको छ। अब यसमा पिक्चरको सिम्बलमा क्लिक गर्ने बित्तिकै तपाईँले यसमा पिक्चर इन्सर्ट गर्ने अप्सन पाउनुहुनेछ। अब म यसमा पिक्चर केही इन्सर्ट गरेर पिक्चर इन्सर्ट गर्नेछु। जस्तै मैले होम भनेर मैले इन्सर्ट गरेँ र यसै यो चाहिँ भयो एकदमै एट्र्याक्टिभ तरिकाको स्मार्ट आर्ट हामीले देखिरहेका छौँ। अब एप्लिकेसन्स अफ कम्प्युटर भनेर माथि टपमा रहेको छ। त्यसपछि list of applications of computer, computer चाहिँ कहाँ कहाँ प्रयोग हुन्छ त भन्ने कुराहरू हामीले लिस्टिङ मेथडमा यसरी स्मार्ट आर्टको प्रयोग गरेर हामीले लिस्टमा राख्यौँ। त्यसपछि लिस्ट सँगसँगै यहाँनिर चाहिँ पिक्चर पनि राख्ने अप्सन रहेको छ। यो एकदमै एट्र्याक्टिभ देखिरहेको छ। तपाईँले पनि यसरी आफ्नो प्रेजेन्टेसनमा यो तरिकाले बनाएर आफ्नो प्रेजेन्टेसनलाई एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। अब त्यसै गरी एजुकेसनमा यसमा पनि राखिदिउँ। ओके, त्यसपछि हेल्थमा यसमा पनि क्लिक गरेर अब हेल्थको रूपमा हेल्थ, ओके, यो पनि राखिदिउँ। इन्टरटेनमेन्ट, यसमा पनि तपाईँले पिक्चर राख्न सक्नुहुनेछ। अब यही तरिकाले अर्को साइडमा पनि तपाईँले यसै गरी पिक्चरहरू राख्दै जान सक्नुहुनेछ। ओके, यो चाहिँ भयो हाम्रो एप्लिकेसन्स अफ कम्प्युटर। यो हाम्रो फोर्थ स्लाइडमा चाहिँ हामीले यो राख्यौँ। अब फेरि हामी कन्ट्रोल प्लस एम की प्रेस गर्छौँ। हामीले अर्को नम्बरको स्लाइड, स्लाइड नम्बर 5 हामीले देखिरहेका छौँ। अब स्लाइड नम्बर 5 मा चाहिँ हामी के राख्छौँ भन्दाखेरि यसमा चाहिँ जस्तै लिमिटेसन्स अफ कम्प्युटर यो भनेर राख्छौँ। अब यसको लागि चाहिँ लिमिटेसनको लागि चाहिँ हामीले दुईवटा प्लेस होल्डर चाहिएन। त फेरि हामीले के गर्नु पर्यो त लेआउट ट्याब मेनुमा क्लिक गरेर टाइटल एन्ड कन्टेन्टमा क्लिक गर्नु पर्यो हैन। एउटा मात्रै हामीलाई चाहिँ के चाहियो त एउटा मात्रै प्लेस होल्डर चाहिएको हुनाले हामीले यो लेआउट चेन्ज गऱ्यौँ। यदि तपाईँ चाहिँ अब कुनै पनि दुईवटा कुराहरू बिच चाहिँ डिफ्रेन्स देखाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले लेआउटमा गएर यतापट्टि कम्पेरिजन चुज गर्न सक्नुहुनेछ। यदि तपाईँ कुनै पनि स्लाइडमा चाहिँ टाइटल मात्रै राख्न चाहनुहुन्छ भने टाइटल ओन्ली यो राख्न सक्नुहुन्छ। अनि टाइटल एन्ड कन्टेन्टको रूपमा यो छ। अब टाइटल स्लाइडको रूपमा अर्को स्लाइड भनेको यो पनि रहेको छ। आफूलाई आवश्यकता अनुसारको स्लाइड लेआउट चाहिँ तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। ओके, अब लिमिटेसन्स अफ कम्प्युटरको लागि मैले कुन चुज गरेँ त टाइटल एन्ड कन्टेन्ट यो वाला लेआउट चुज गरेँ। त्यसपछि टाइटलमा लेखेँ लिमिटेसन्स अफ कम्प्युटर। अब यो चाहिँ लिस्टिङ मेथडमै म टाइप गर्न चाहन्छु, लिस्टमै देखाउन चाहन्छु। अब लिमिटेसनहरू चाहिँ अब कम्प्युटरको के के हुन्छ त भन्दाखेरि अब कम्प्युटर हेज नो के भन्ने IN intelligence of its own. अब यसै गरी तपाईँले लिमिटेसनहरू चाहिँ टाइप गर्न सक्नुहुन्छ। Computer fully depends on human beings. Okay, अब अर्को राखौँ, computer have no feelings and no emotion because they are machine. त्यसपछि अर्को पनि राखौँ, computer can not learn from the past experience. अब अर्को राखौँ, computer can not change the execution step itself. अब अन्तिम एउटा पोइन्ट राखिहेरौँ, computer needs power backup, यानि कि यो चाहिँ पावर ब्याकअप भन्नाले इलेक्ट्रिसिटी टु वर्क भनेर यसरी राख्यौँ। अब यहाँ कम्प्युटरको चाहिँ स्पेलिङ मिस्टेक भएको छ। यसमा चाहिँ तपाईँले राइट क्लिक गरेर यसलाई करेक्ट गर्न सक्नुहुन्छ। ओके, अब हामीले यसरी पाँचवटा स्लाइड चाहिँ डिजाइन गऱ्यौँ। अब पाँचवटा स्लाइड हामीले यसरी डिजाइन गरिसकेपछि यसमा चाहिँ हामी टेम्प्लेट अथवा डिजाइन टेम्प्लेटहरू हाल्न सक्छौँ। यसमा डिजाइनमा क्लिक गर्नुहोला। त्यसपछि डिजाइनमा क्लिक गरिसकेपछि तपाईँले धेरैवटा थेमहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ। अब आफूलाई मनपर्ने, आफ्नो जुन प्रेजेन्टेसनलाई सुइटेबल हुने खालको चाहिँ थेम तपाईँले चुज गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ।
यसमा क्लिक गरी हेरौँ। अब यसरी तपाईँले एकपटक त्यो थेममा क्लिक गर्ने बित्तिकै हाम्रो सबै स्लाइडहरूमा चाहिँ त्यो थेम अप्लाई हुन जान्छ। ओके, यो वाला थेम पनि ठिकै लागिरहेको छ। अब यसमा चाहिँ के भयो भन्दाखेरि एकपटक हामीले कुनै पनि थेममा क्लिक गर्दाखेरि त्यो वाला थेम चाहिँ सबै स्लाइडमा अप्लाई भएको हामीले देखिरहेका छौँ। अब जस्तो स्लाइड नम्बर 1 को लागि छुट्टै थेम र स्लाइड नम्बर 2 को लागि छुट्टै थेम राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले एउटा कुरा गर्नुपर्ने हुन्छ। जस्तै स्लाइड नम्बर 1 मा म यो वाला राख्न चाहन्छु। ओके, त्यसपछि स्लाइड नम्बर 2 मा चाहिँ म यो थेम राख्न चाहन्छु, let suppose. अब यसको लागि यसमा राइट क्लिक गर्नुहोला, जुन चाहिँ थेम राख्न चाहनुहुन्छ त्यसमा राइट क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ एउटा अप्सन पाउनुहुनेछ, apply to selected slides, apply to selected slides। Apply to all slides गर्नुभयो भने चाहिँ सबै स्लाइडमा अप्लाई हुन्छ र तपाईँले सेकेन्ड अप्सनमा रहेको अप्लाई टु सेलेक्टेड स्लाइड गर्नुभयो भने चाहिँ एउटा मात्रै स्लाइडमा त्यो थेम अप्लाई हुनेछ। ओके, हामीले देखिरहेका छौँ सेकेन्ड नम्बर स्लाइडमा मात्रै चाहिँ त्यो थेम अप्लाई भएको छ र अरू स्लाइडमा पनि तपाईँले त्यसै गरी कस्टमाइज गर्न सक्नुहुनेछ। अब यसमा यो वाला राखी हेरौँ, राइट क्लिक अनि apply to selected slide. Okay, oh shit, यो त धेरै नराम्रो देखिरहेको छ, यसलाई चाहिँ चेन्ज गर्नुपर्ने देखियो भनेपछि अब यसमा यो राखिदिउँ, अप्लाई टु सेलेक्टेड स्लाइड। अब यसरी चाहिँ तपाईँले आफ्नो स्लाइडमा चाहिँ थेम अप्लाई गर्न सक्नुहुन्छ। ओके, यसमा यो नै राखी हेरौँ। ओके, यसरी हामीले स्लाइड डिजाइन गऱ्यौँ र स्लाइड डिजाइन गरिसकेपछि हामीले त्यसमा थेम पनि अप्लाई गऱ्यौँ। अब हामी यसलाई के गर्छौँ भन्दाखेरि प्ले गर्छौँ। प्ले गर्दाखेरि चाहिँ हामी स्लाइड सो गर्दाखेरि चाहिँ F5 की प्रेस गरेर यसलाई स्लाइड सो गराउन सक्छौँ। जब हामी F5 की प्रेस गर्छौँ तब यो चाहिँ फुल स्क्रिनमा देखिनेछ। अब यो फर्स्ट स्लाइड हाम्रो यो भयो, यसमा कुनै पनि ट्रान्जिसन एनिमेसनहरू केही पनि छैन, जस्ट नर्मल प्रेजेन्टेसनको रूपमा चाहिँ हामीले यो देखिरहेका छौँ। थर्ड स्लाइड, फोर्थ स्लाइड एकदमै एट्र्याक्टिभ देखिरहेको छ। अब फिफ्थ स्लाइड यसरी देखियो। अब यसमा चाहिँ ट्रान्जिसनहरू अप्लाई गर्नु पर्यो। अब ट्रान्जिसन के हो भन्दाखेरि चाहिँ जब हामीले एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि जुन एनिमेसन अथवा एनिमेसन पाउँछौँ त्यसलाई नै ट्रान्जिसन भनिन्छ। जस्तै कि यसमा हाम्रो कुनै पनि ट्रान्जिसन छैन। अब फर्स्ट स्लाइड यो भयो, सेकेन्ड स्लाइड यो भयो, अब यो दुईवटा स्लाइड चेन्ज हुँदाखेरिको बिचमा जुन एनिमेसन आउँछ त्यो नै ट्रान्जिसन हो। अब त्यो राख्ने अप्सन चाहिँ हाम्रो डिजाइन मेनु ट्रान्जिसन मेनुमा रहेको छ। अब तपाईँले जुन चाहिँ स्लाइडमा ट्रान्जिसन राख्न चाहनुहुन्छ त्यो स्लाइडमा क्लिक गर्नुहोला। त्यसपछि अब यता ट्रान्जिसनहरू धेरै रहेका छन्, तपाईँले कुनै पनि चुज गर्न सक्नुहुन्छ। यसमा ड्रप डाउनमा क्लिक गरेर अब एउटा चुज गर्नुहोला। क्लिक गरिसकेपछि यो यसरी देखिनेछ। अब यो चाहिँ यसरी आउनेछ फर्स्ट स्लाइड चाहिँ। अब सेकेन्ड स्लाइडमा क्लिक गरेर फेरि त्यसै गरी तपाईँले स्लाइडहरू ट्रान्जिसनहरू चुज गर्न सक्नुहुन्छ। सेकेन्ड स्लाइड, अब थर्ड स्लाइडको लागि पनि म एउटा चुज गरी हेर्छु। ओके, थर्ड स्लाइडको लागि भयो। अब फोर्थ स्लाइडको लागि फेरि पनि त्यसै गरी सेम प्रोसेस हो। ओके, अब ट्रान्जिसन भनेको स्लाइड आउँदाखेरि कसरी आउने हैन, अब स्लाइड आउँदाखेरिको स्टाइल त्यही नै हो। ओके, मैले यसलाई चाहिँ यसरी राखेँ। अब हामी के गर्छौँ त, फेरि फर्स्ट स्लाइडमा गएर F5 की प्रेस गर्छौँ। अब चाहिँ हामीले देखिरहेका छौँ कि फर्स्ट स्लाइडमा स्लाइड आउँदाखेरिको ट्रान्जिसन देख्यौँ। अब सेकेन्ड स्लाइड आउँदाखेरिको ट्रान्जिसन यो वाला थियो, थर्ड स्लाइडको यो भयो, फोर्थ स्लाइड यो भयो, फिफ्थ स्लाइड यो भयो। वाउ, एकदमै राम्रो एट्र्याक्टिभ देखिरहेको छ हाम्रो प्रेजेन्टेसन। अब यसलाई अझै पनि राम्रो बनाउनको लागि चाहिँ तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि स्लाइड ट्रान्जिसन सँगसँगै साउन्ड पनि राख्न सक्नुहुन्छ। अब स्लाइड चेन्ज हुने बेलामा चाहिँ साउन्ड बजोस् भन्ने चाहनुहुन्छ भने तपाईँले साउन्ड पनि राख्न सक्नुहुन्छ। त्यो अप्सन चाहिँ ट्रान्जिसन ट्याब मेनुको यतापट्टि साउन्डमा रहेको छ। सबैभन्दा पहिला तपाईँ यो फिक्स गर्नुहोस् कि कुन चाहिँ स्लाइडमा साउन्ड राख्न चाहनुहुन्छ। अब सबैभन्दा सुरुमा मैले फर्स्ट स्लाइडमा क्लिक गरेँ र फर्स्ट स्लाइड आउँदाखेरि चाहिँ कस्तो खालको साउन्ड आउने त भन्दाखेरि साउन्डको ड्रप डाउन मेनुमा क्लिक गर्ने, त्यसपछि यहाँ साउन्डको लिस्ट हामीले देखिरहेका छौँ। अब यसमध्येमा तपाईँले कुनै पनि एउटा चुज गर्न सक्नुहुन्छ। ओके, फर्स्ट स्लाइडमा मैले त्यो राखेँ। अब सेकेन्ड स्लाइडमा मैले क्लिक गरेँ, त्यसपछि फेरि साउन्डमा गएर यसै गरी तपाईँले आफूलाई आवश्यकता अनुसारको साउन्डहरू चाहिँ आफ्नो स्लाइडमा अप्लाई गर्न सक्नुहुन्छ। ओके, अब यो चाहिँ भयो साउन्ड राख्ने तरिका। अब यसलाई हामी प्ले गरी हेर्छौँ, F5।
यस, हामीले देखि पनि रहेका छौँ र सुनि पनि रहेका छौँ। साउन्ड पनि सँगसँगै आइरहेको छ र ट्रान्जिसन पनि एकैपटक आइरहेको छ। यस, यो सेकेन्ड स्लाइड भयो। ओके, यो थर्ड स्लाइड भयो। अब यसरी स्लाइड प्ले हुँदा हुँदै तपाईँ यसलाई एक्जिट गर्न चाहनुहुन्छ भने चाहिँ स्किप की प्रेस गर्नुहोला, ESC। Okay, skip गर्ने बित्तिकै यो चाहिँ स्किप भयो हैन। अब यो चाहिँ भयो ट्रान्जिसन राख्ने कुरा। अब हामी के हेर्छौँ भन्दाखेरि एनिमेसन कसरी राख्ने भन्ने कुरा हेर्छौँ। अब जुन एनिमेसन चाहिँ ट्रान्जिसनभन्दा फरक हो। ट्रान्जिसन भनेको चाहिँ एउटा स्लाइडदेखि अर्को स्लाइड आउँदाखेरिको जुन बिचको कुरा छ अब त्यो वाला भयो। स्लाइड चेन्ज हुँदाखेरि आउने एनिमेसन त्यो चाहिँ ट्रान्जिसन भयो। त्यसपछि एनिमेसन भनेको चाहिँ त्यो स्लाइडभित्र भएको अब्जेक्टलाई एनिमेट गराउने कुरा हो। जस्तै कि अब फर्स्ट स्लाइडमा हाम्रो के के छन् त अब्जेक्ट भन्दाखेरि एउटा टेक्स्ट रहेको छ, फन्डामेन्टल अफ कम्प्युटर। अब यसलाई चाहिँ एनिमेट गराउनु पर्यो भने चाहिँ हामी एनिमेसनको प्रयोग गर्न सक्छौँ। अब यसको लागि तपाईँ पहिला फर्स्ट स्लाइडमा जानुहोस्, त्यसपछि आफ्नो जुन टेक्स्ट अथवा पिक्चर सेप के छ त्यसलाई क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँले पाउनुहुनेछ धेरैवटा एनिमेसन इफेक्टहरू। अब यसमा क्लिक गरिसकेपछि तपाईँले धेरैवटा एनिमेसन इफेक्टहरू पाउनुहुनेछ। अब यसबाट तपाईँले चुज गर्न सक्नुहुन्छ कुनै पनि एउटा। ओके, let suppose मैले चाहिँ यसलाई नै चुज गरेँ। अब यो टेक्स्ट चाहिँ यसरी देखिनेछ। अब म जान्छु सेकेन्ड स्लाइडमा। सेकेन्ड स्लाइडमा गइसकेपछि इन्ट्रोडक्सन टु कम्प्युटर भन्ने जुन यो टाइटल छ, यो टाइटललाई चाहिँ एनिमेसन राख्न जाँदैछु म। अब यसमा क्लिक गरेर तपाईँले एउटा तरिका भयो यसबाट राख्ने। अब यहाँबाट चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ एनिमेसन। अर्को तरिका भनेको एड एनिमेसन भन्ने अप्सन यहाँ रहेको छ, यसबाट पनि राख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। त्यसपछि कुनै पनि एउटा एनिमेसन चुज गर्न सक्नुहुन्छ। ओके, यहाँ देखिरहेका छौँ फ्लोट इन, म यसलाई यस्तै राख्न चाहन्छु। अर्कोमा फेरि पनि यो टेक्स्टहरू आउने तरिका, टेक्स्टलाई पनि एनिमेसन राखिदिउँ एउटा। ओके, व्हिल ऱ्यान्डम, अथवा तपाईँले यहाँ धेरै पनि तल पनि देख्न सक्नुहुन्छ मोर इन्ट्रान्स इफेक्ट होइन हामीले देखिरहेका छौँ। यसमा क्लिक गर्दाखेरि तपाईँले त्यहाँ इफेक्ट पनि देखिराख्नु भएको छ, यो कसरी डिस्प्ले हुनेछ भन्ने कुरा। ओके, यो यसरी आउनेछ, यसलाई म ओके गर्छु। यो चाहिँ अब सेकेन्ड स्लाइडसम्म हामीले एनिमेसन पनि राखिसक्यौँ। थर्ड स्लाइडमा जान्छौँ। थर्ड स्लाइडमा पनि टाइटललाई राखौँ पहिला, animation pane, more entrance effect. अब यसमा व्हिल, धेरै कुराहरू छन्, एक्सपान्ड, अब ड्रप, बाउन्स, फ्लिप, एकदमै राम्रो एनिमेसन रहेको छ। ओके, अब यसलाई पनि राखिदिउँ, add animation more entrance effect. Okay, यो यसरी डिस्प्ले हुनेछ। ओकेमा मैले क्लिक गरेँ। अब यसै गरी तपाईँले आफ्नो जति पनि स्लाइडहरू छन् त्यसमा पनि एनिमेसन अप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो रहेको छ। स्लाइडमा जाने, त्यसपछि आफ्नो टेक्स्ट अथवा पिक्चर केलाई एनिमेसन राख्ने हो, केलाई एनिमेट गर्ने हो त्यसलाई चाहिँ चुज गर्ने, त्यसपछि एनिमेसन ट्याब मेनुमा जाने, त्यसपछि यसबाट चुज गर्दा पनि हुन्छ, अथवा यसमा एड एनिमेसनमा क्लिक गरेर अथवा मोर इन्ट्रान्स इफेक्टमा क्लिक गरेर पनि तपाईँले त्यसलाई राख्न सक्नुहुन्छ। अब यो एनिमेसन चाहिँ टेक्स्टलाई मात्रै होइन, हामी पिक्चरलाई पनि राख्न सक्छौँ। जस्तै यहाँनिर एउटा पिक्चर राखी हेरौँ यो साइडमा, त्यसपछि त्यो पिक्चरलाई पनि एनिमेट गराइ हेरौँ कस्तो हुँदो रहेछ। अब पिक्चर राख्नको लागि हामी के गर्छौँ त, पहिला यसमा इन्सर्टमा जान्छौँ, त्यसपछि एउटा क्लिप आर्ट राखिदिउँ। यहाँ चाहिँ मैले कम्प्युटर अलरेडी टाइप भएको रहेछ कि गोमा क्लिक गरेँ र यसमा क्लिक गर्दाखेरि कम्प्युटरको एउटा पिक्चर आयो। ओके, अब यो पिक्चरलाई एनिमेट गराउनु पर्यो। सबैभन्दा सुरुमा हेरौँ कि यो कस्तो देखिरहेको छ। मैले सिफ्ट प्लस F5 की प्रेस गरेँ। अब सिफ्ट F5 भनेको चाहिँ करेन्ट स्लाइडबाट स्लाइड सो गराउने हो भने चाहिँ हामी सिफ्ट प्लस F5 को प्रयोग गर्न सक्छौँ। ओके, हाम्रो टाइटल देखियो। पिक्चर अलरेडी डिस्प्ले भइरहेको अवस्थामा हामीले पाएका थियौँ यो स्लाइडलाई। त्यसपछि यहाँनिर introduction to computer title display भयो। त्यसपछि अब यो टाइटल टेक्स्टहरू चाहिँ यहाँ डिस्प्ले भइरहेको छ। अब यो पिक्चर चाहिँ एनिमेट भइरहेको छैन, यसलाई पनि हामी राख्न सक्छौँ। यसमा पिक्चरमा क्लिक गर्ने, त्यसपछि एनिमेसनमा जाने। अब यसमा क्लिक गरेर अब यसलाई ओके यसरी एनिमेसन राख्न सक्छौँ। अब यसमा चाहिँ एनिमेसन बसेको छ। अब फेरि हामी सिफ्ट F5 गरेर हेर्छौँ। अब अहिले कुनै पनि छैन। अब मैले क्लिक गरेँ, माउस क्लिक गरेँ, इन्ट्रोडक्सन टु कम्प्युटर देखियो। सेकेन्डमा हाम्रो पहिलो डेफिनेसन आयो, थर्डमा अर आएको छ, फोर्थमा फेरि अर्को डेफिनेसन आएको छ, त्यसपछि फिफ्थमा चाहिँ हाम्रो पिक्चर एनिमेट भएर डिस्प्ले भएको छ। अब यसरी एनिमेसन राखेर तपाईँले आफ्नो स्लाइडलाई चाहिँ एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। F5 एकचोटि हेरौँ। यस, यो हाम्रो फर्स्ट स्लाइड भयो। फन्डामेन्टल अफ कम्प्युटर देखिरहेको छैन। अब हामीले एकपटक क्लिक गरिसकेपछि अथवा किबोर्डबाट एरो की प्रेस गरिसकेपछि यो आयो। Second slide, introduction to computer, definition or second definition, picture आइरहेको छ। अब फेरि थर्ड स्लाइड आयो, फेरि यसमा पनि एनिमेसन रहेको छ। अब यसै गरी तपाईँले चाहिँ एनिमेसन, ट्रान्जिसन र डिजाइन अथवा थिम चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र आफ्नो प्रेजेन्टेसनलाई एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। यति मात्रै नभएर तपाईँले आफ्नो प्रेजेन्टेसनमा चाहिँ भिडियो राखेर पनि प्रेजेन्टेसनलाई अझ एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। जस्तै कि यसमा चाहिँ अब हाम्रो पाँचवटा स्लाइड रहेको छ। अब अन्तिम स्लाइड सिक्स्थ स्लाइडमा चाहिँ हामी भिडियो राखेर हेर्नेछौँ कसो देखिन्छ त भिडियो राख्दाखेरि चाहिँ। अब नम्बर 5 मा गयौँ र कन्ट्रोल प्लस एम की प्रेस गर्दाखेरि हामीले न्यू स्लाइड पायौँ। अब यसमा म राख्छु प्लेइङ भिडियो इन स्लाइड भनेर मैले राखेँ। यसलाई चाहिँ सेन्टर पोजिसन राखेँ। त्यसपछि अब यसमा चाहिँ म भिडियो इन्सर्ट गर्न चाहन्छु। अब भिडियो इन्सर्ट गर्नको लागि तपाईँसँग दुईवटा अप्सनहरू रहेको छ। एउटा चाहिँ स्लाइडमै पनि हामी देखिरहेका छौँ, अलिकति यो थिम चाहिँ डार्क हामी देखिरहेका छौँ। यसलाई चाहिँ म पहिला चेन्ज गर्छु। थिममा चाहिँ यस्तै नर्मल नै होस् भन्ने म चाहन्छु, अलिकति व्हाइट जस्तै देखियोस्। राइट क्लिक गरेँ, अप्लाई टु सिलेक्टेड स्लाइड गरेँ, ओके। तर यो एकदमै फेरि सानो देखियो। Okay, I want to change next one. Okay, यो ठिक छ। अब प्लेइङ भिडियो इन स्लाइड भनेर माथि मैले टाइटल राखेँ। अब यसमा भिडियो राख्नको लागि चाहिँ तपाईँले यो आइकनमा क्लिक गरेर पनि मिडिया क्लिप अथवा भिडियो क्लिप चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँले इन्सर्ट बटनमा क्लिक गरेर यसमा तपाईँले अप्सन पाउनुहुनेछ भिडियोको। अब यसमा क्लिक गरेर पनि तपाईँले भिडियो ल्याउन सक्नुहुन्छ। जुनसुकै एउटा अप्सन चुज गर्नुहोला। अब मैले यसमा क्लिक गरेँ। अब यसमा क्लिक गरिसकेपछि तपाईँले भिडियो फाइल चुज गर्नुपर्ने हुन्छ, आफ्नो कम्प्युटरमा कहाँनिर भिडियो फाइल छ। अब मसँग चाहिँ एउटा कम्प्युटरको एनिमेटेड फन्नी भिडियो छ, यसलाई म क्लिक गरेँ। त्यसपछि इन्सर्ट बटनमा क्लिक गरेँ। त यो चाहिँ अब हाम्रो कहाँ आयो त, यो हाम्रो स्लाइडभित्र हामी देखिरहेका छौँ। यसलाई तपाईँले रिसाइज गर्न सक्नुहुन्छ आफ्नो तरिकाले। ओके, यो चाहिँ हाम्रो भिडियो यहाँनिर देखिरहेका छौँ। अब यसलाई हामीले प्ले गरेर पनि हेर्न सक्छौँ यहीँबाट। अब यो लोडिङ भइरहेको छ, it's okay, after loading it will play. Yes, यो प्ले भएको हामी देखिरहेका छौँ। र यसलाई चाहिँ हामीले स्लाइड सो गराउँदा गराउँदै पनि यो प्ले गर्न मिल्छ। अब मैले करेन्ट स्लाइडबाट यसलाई सो गर्दैछु, स्लाइड नम्बर 6बाट, from beginning, from current slide. Okay, यो चाहिँ हाम्रो स्लाइड नम्बर 6 अन्तिम स्लाइड भयो, जहाँ चाहिँ हामीले भिडियो इन्सर्ट गरेका थियौँ। अब यसलाई प्ले गरी हेरौँ एकचोटि। Play.
Printer, are you there?
No.
Printer, I know you're there and I know you're on.
No, I'm not here. Leave me alone.
Okay, look, we just need to print.
Sir, he's clicked the printer icon.
Great, now you have to print the document twice. Are you happy now?
No, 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 I don't want to. I hate printing. I hate you.
I hate printing.
I'm turning off.
I hate you.
You know you can't turn off without...
Turning off.
I'm out of ink.
You're not out of ink.
I'm out of ink!
Monitor, please display a low ink level alert.
But sir...
अब यसरी चाहिँ हामीले आफ्नो स्लाइडमा भिडियोहरू पनि राख्न सक्छौँ। मैले यसलाई चाहिँ स्किप गरेँ। अब भिडियो मात्रै नभएर तपाईँले आफ्नो स्लाइडमा चाहिँ अडियो पनि राख्न सक्नुहुन्छ। त्यही अप्सनहरू यहीँनिर छ। अडियोमा क्लिक गर्नुहोला, त्यसपछि अडियो फाइल चुज गर्नुहोला, त्यसपछि आफ्नो स्लाइडमा त्यो चाहिँ इन्सर्ट हुनेछ। अब अर्को कुरा चाहिँ कहिलेकाहीँ हामीलाई स्लाइड डिजाइन गर्दाखेरि चार्टहरू पनि चाहिन्छ। चार्ट जस्तै कि पाइ चार्ट चाहिएला, त्यसपछि त्यस्तै कोलम चार्टहरू चाहिएला। अब त्यो कसरी बनाउन सकिन्छ त भन्ने कुरा चाहिँ अब हामी स्लाइड नम्बर 7 मा हेर्छौँ। फेरि पनि एउटा नयाँ स्लाइड मैले इन्सर्ट गरेँ, न्यू स्लाइड। अब हामी स्लाइड नम्बर 7 मा छौँ। स्लाइड नम्बर 7 मा चाहिँ हामी चार्ट बनाउँदैछौँ, चार्ट इन प्रेजेन्टेसन। अब चार्ट पनि धेरै टाइपको छ। अब चार्ट इन्सर्ट गर्नको लागि तपाईँले चार्टमा पनि क्लिक गर्न सक्नुहुन्छ अथवा इन्सर्ट मेनुमा क्लिक गरेर चार्टमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले धेरै टाइपको चार्टहरू पाउनुहुनेछ, column chart, line chart, pie chart, bar chart, यी कुराहरू छन्। अब कोलम चार्ट बनाइ हेरौँ एउटा। पहिला कोलम चार्टमा मैले क्लिक गरेँ, त्यसपछि कोलम चार्टको टाइपहरू यहाँनिर देखिरहेका छौँ। अब मैले फर्स्ट वान चुज गरेँ र ओकेमा क्लिक गरेँ। यति गर्ने बित्तिकै तपाईँले माइक्रोसफ्ट एक्सेलमा चाहिँ चार्टको डाटाहरू राख्ने टेबल अथवा एक्सेल सिट पाउनुहुनेछ। अब हामी यसमा एउटा चार्ट बनाउनेछौँ, जस्तै कि कुनै पनि एउटा फेभरेट सब्जेक्टमा ल, सपोज फेभरेट सब्जेक्टहरू, म फेभरेट सब्जेक्टहरू यसमा राख्दैछु। कम्प्युटर, इङ्ग्लिस। तपाईँले आफ्नो तरिकाले चार्ट बनाउन सक्नुहुन्छ। मैले चाहिँ एउटा चार्टको इक्जाम्पल मात्रै दिएको हुँ। एउटा क्लासमा चाहिँ कम्प्युटर फेभरेट, कम्प्युटर, इङ्ग्लिस र त्यसपछि गरी अरू सब्जेक्टहरू कुन कुन सब्जेक्ट चाहिँ कसको फेभरेट सब्जेक्ट हो त, कतिजनाको फेभरेट सब्जेक्ट हो त, यसको मात्रै एउटा चार्ट देखाउन खोजेको हुँ। तपाईँले आफ्नो तरिकाले चार्ट बनाउन सक्नुहुन्छ। इङ्ग्लिस, त्यसपछि अर्को राखिदिउँ साइन्स, सोसल, म्याथ भनेर यसरी राखौँ। अब हामीले यो सबै कुरो चाहिँदैन, यसलाई चाहिँ हामी डिलिट गरिदिन्छौँ। सिरिज 2 र सिरिज 3 चाहिँ हामीलाई चाहिएन भनेपछि यसलाई हामी यता सार्न सक्छौँ। अब यसमा हामी राख्छौँ कम्प्युटर फेभरेट कतिजनाको त भन्दाखेरि जस्तो let suppose 15 जनाको अरे, इङ्ग्लिस let suppose 20 जना, अब science 14, social let suppose 9, math 10। Okay, यति हामीले चार्टहरू यहाँनिर राख्ने बित्तिकै हामीले प्रेजेन्टेसनमा देखिरहेका छौँ कि हाम्रो चार्ट चाहिँ अलरेडी बनिसकेको छ। अब यति बनिसकेपछि तपाईँले यो एक्सेलको जुन एक्सेल सिट छ यसलाई चाहिँ बन्द गर्न सक्नुहुन्छ। क्लोज बटनमा क्लिक गर्नुहोला, तपाईँले पाउनुहुनेछ हाम्रो प्रेजेन्टेसनमा चाहिँ त्यो चार्ट तयार भएर आएको छ। अब यसलाई तपाईँले त्यही हो कुराहरू हामीले जसरी माइक्रोसफ्ट वर्डमा चार्टहरू बनाएका थियौँ त्यसै गरी तपाईँले प्रेजेन्टेसनमा पनि त्यसै गरी बनाउन सक्नुहुन्छ। अब डिजाइन मेनुको कुराहरू लगभग त्यही नै हुन्, माइक्रोसफ्ट वर्डको जस्तै नै हुन्। तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। लेआउट मेनुमा जानुभयो भने तपाईँले चार्टको टाइटल राख्ने कुरा यहाँ पाउनुहुनेछ, जुन चाहिँ यो चार्ट टाइटल अलरेडी देखिरहेका छौँ। त्यसपछि एक्सिस टाइटलमा राख्न सक्नुहुन्छ, प्राइमेरी होरिजेन्टल एक्सिस, यसमा चाहिँ तल सब्जेक्ट भनेर राख्नु पर्यो भने यसमा हामी राख्न सक्छौँ SUBJECTS subjects, यसलाई हामी सार्न पनि सक्छौँ। ओके, सब्जेक्ट यो भयो। अब यसमा अर्को पनि कुरा छ, एक्सिसमा प्राइमेरी भर्टिकल एक्सिस रोटेटेड टाइटलमा राखौँ। यो चाहिँ के हो त भन्दाखेरि नम्बर अफ स्टुडेन्ट्स हुन्, number of STUDENTS, number of students भनेर हामीले राख्यौँ। अब यतापट्टि लिजेन्ड यहाँ देखिरहेको छ, लिजेन्ड सायद नचाहिएला, मैले डिलिट गरिदिएँ त्यसलाई चाहिँ, यो लिजेन्ड हो। त्यसपछि डाटा लेभल हामी देखाउन सक्छौँ, यसलाई चाहिँ सेन्टर इनसाइड अथवा यसलाई आउटसाइड इन्ड यहाँ राख्न सक्छौँ। ओके, एकदमै एट्र्याक्टिभ चार्ट चाहिँ हामीले यहाँ देखिरहेका छौँ। अब यदि तपाईँ चार्टको टाइपलाई चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ यसलाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले जानुहोला डिजाइन ट्याब मेनुमा जानुहोला, त्यसपछि चार्ट टाइपमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँले जस्तै यसैलाई चाहिँ पाइ चार्ट बनाउनु पर्यो भने तपाईँले पाइ चार्ट पनि बनाउन सक्नुहुन्छ। पाइ चार्टमा क्लिक गर्नुहोला। त्यसपछि यसमा फर्स्टमा मैले चुज गरेँ, ओकेमा क्लिक गर्ने बित्तिकै हाम्रो कोलम चार्ट चाहिँ पाइ चार्टमा कन्भर्ट भयो। ओके, अब यो चाहिँ भयो हाम्रो चार्ट बनाउने कुराहरू। अब यसमा अर्को पनि एउटा पाइ चार्ट बनाएर हेरौँ। पाइ चार्ट, अब पाइ चार्ट कस्तो खालको पाइ चार्ट हामी बनाउँछौँ भन्दाखेरि जस्तै कि एउटा स्कुलमा चाहिँ विद्यार्थीहरू आउँदाखेरि कतिजनाले बस प्रयोग गर्छन्, कतिजनाले साइकल प्रयोग गर्छन्, कतिजनाले चाहिँ अब बाइक प्रयोग गर्छन् भन्ने कुराहरू चाहिँ यसलाई चाहिँ पाइ चार्टमा देखाउनु पर्यो भने हामी त्यसलाई पनि देखाउन सक्छौँ। अब यो कुनै पनि कुराहरूलाई हामी पाइ चार्टमा देखाउन सक्छौँ। अब एउटा मैले इक्जाम्पल अहिले दिइहालेँ, जस्तै अर्को पनि एउटा इक्जाम्पल हेरौँ। जस्तै एउटा कुनै पनि फ्यामिलीको बजेट छ, अब त्यो बजेट चाहिँ एजुकेसनमा कति जान्छ, त्यसै गरी हेल्थमा कति जान्छ, अब फुडमा कति जान्छ भन्ने कुराहरूको पनि हामीले चाहिँ पाइ चार्ट तयार पार्न सक्छौँ। अब एउटा pie chart, simple pie chart बनाइ हेरौँ। यसमा मैले पाइ चार्ट सेलेक्ट गरेर ओकेमा क्लिक गरेँ। त्यसपछि हामीले पायौँ एक्सेलको सिट र यसमा चाहिँ अब भेहिकल्सहरू राखौँ। त्यसपछि यसमा बाइक, बस, साइकल, अब अरू के हुन्छ भेहिकल, सपोज टेम्पो, त्यसपछि अदर्स भनेर राखौँ। अब बाइकबाट आउने स्टुडेन्टहरू कतिजना रहेछन् त भन्दाखेरि let suppose 10 जना राखिदिउँ। बसबाट let suppose 30 जना, using cycle suppose 6, tempo let suppose 12, अनि अदर चाहिँ अदर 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 8 राखौँ। अब यति हामीले राख्ने बित्तिकै यतापट्टि हामीले प्रेजेन्टेसनमा चाहिँ देखिसकेका छौँ कि त्यो पाइ चार्ट चाहिँ बनिसकेको छ, रेडी भइसकेको छ। अब यसलाई पनि तपाईँले डिजाइन गर्न सक्नुहुन्छ आफ्नै तरिकाले। यहाँ विभिन्न प्रकारका आफ्नै तरिकाले फर्मेटमा गएर सेप फिल, अब एउटा पार्टलाई क्लिक गरेर सेप फिलमा क्लिक गरेर तपाईँले कलरहरू यसरी चेन्ज गर्न सक्नुहुन्छ। आफ्नो आवश्यकता अनुसार तपाईँले यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई यति मात्रै गरेँ। त्यसपछि यसको पनि कुराहरू त्यही नै हुन्। अब तपाईँ यसको डाटाहरू एडिट गर्न चाहनुहुन्छ भने एडिट डाटा यसमा रहेको छ डिजाइन ट्याब मेनुमा। त्यसपछि लेआउट ट्याब मेनुमा चाहिँ यसकै अब टाइटलहरू राख्ने कुरा हो। टाइटल अलरेडी देखिरहेको छ यहाँ भेहिकल्स भनेर। स्टुडेन्ट्स who uses र लिजेन्ड यहाँ देखाउने नदेखाउने कुराहरू यहाँनिर छ। त्यसपछि डाटा लेभल तपाईँले सो गर्ने अथवा हाइड गर्ने भन्ने कुराहरू पनि यसमा हामी देख्न सक्छौँ। यो चाहिँ डाटा लेभलको कुराहरू भयो। आउटसाइड भने चाहिँ एउटा मात्रै देखिरहेको छ, किनभने मैले चाहिँ एउटा मात्रै पार्ट यहाँ सेलेक्ट गरिरहेको थिएँ, त्यही भएर यो यस्तो देखिरहेको छ। मैले control Z, sorry control Y, control okay, म होल सिङ्गो चार्टलाई सेलेक्ट गर्छु। त्यसपछि लेआउट मेनुमा जान्छु र डाटा लेभलमा क्लिक गरेर ओके, यसमा क्लिक गरिसकेपछि हामीले डाटा लेभल पनि ठ्याक्क हामीले देखिरहेका छौँ। अब यसरी चाहिँ हामीले आफ्नो प्रेजेन्टेसनमा चार्टहरू पनि बनाउन सक्छौँ। अब यसरी प्रेजेन्टेसन तयार पारिसकेपछि अब हामी यसलाई सेभ गर्छौँ। सेभ गर्नका लागि तपाईँले कन्ट्रोल प्लस एस की प्रेस गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सेभ एज डायलग बक्स पाउनुभयो। म यसलाई चाहिँ डेस्कटपमै सेभ गर्न चाहन्छु। फन्डामेन्टल अफ कम्प्युटर मेरो फाइलको नाम रहेको छ। अब म सेभमा क्लिक गर्छु। अब यो सेभ भइसकेपछि हामीले टाइटलमा देख्यौँ, यो चाहिँ टाइटल ठ्याक्क हाम्रो चेन्ज भइसकेको छ, fundamental of computer Microsoft PowerPoint भनेर। अब यो चाहिँ अब हाम्रो डेस्कटपमा सेभ भएको छ। यसलाई डबल क्लिक गर्दाखेरि यो पावर पोइन्टमा खुल्छ। अब हामी चाहिँ यस्तो चाहन्छौँ कि जस्तै अब यो पावर पोइन्टको जुन फाइल छ त्यो फाइल खोल्दाखेरि चाहिँ एकैचोटि पावर पोइन्ट एप्लिकेसनमा नखुलेर फुल स्क्रिनमा प्ले होस् भन्ने चाहनुहुन्छ भने हामी त्यस्तो पनि गर्न सक्छौँ। त्यसमा चाहिँ जस्ट हामीले सेभ एज गर्दाखेरि, यसलाई सेभ गर्दाखेरि ध्यान दिनुपर्छ। अब यसमा तपाईँको फाइल मेनुमा क्लिक गर्नुहोला, त्यसपछि सेभ एजमा क्लिक गर्नुहोला। सेभ गर्दाखेरि चाहिँ तपाईँले तल्लोपट्टि सेभ एज टाइपमा चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन रहेको छ, यसमा क्लिक गरेर तपाईँले चुज गर्नुहोला PowerPoint, where is that option, yes, PowerPoint सोमा क्लिक गर्नुहोला, पावर पोइन्ट सो। अब यसमा क्लिक गरेर अब नेम एउटै भए पनि खासै केही फरक चाहिँ पर्दैन होला जस्तो मलाई लाग्छ, तैपनि सो भनेर राखौँ होइन। ओके, यसलाई चाहिँ सो भनेर राखेँ। अब सेभमा क्लिक गरेँ भनेपछि यो सेभ भइसकेको छ। अब हामी जान्छौँ PowerPoint yes fundamental of computer show second one, यसमा डबल क्लिक गर्ने बित्तिकै अब यो चाहिँ फुल स्क्रिनमा प्ले भएर आउनेछ। अब यसै गरी अब हामी प्रेजेन्टेसन गर्न सक्छौँ। अब क्लिक गर्दै जान्छौँ, ट्रान्जिसन देखिरहेको छ, एनिमेसनहरू प्ले भइरहेको छ। यस, अब यसरी चाहिँ हाम्रो प्रेजेन्टेसन सो भइरहेको छ। फिचर्स एक एक गरी आइरहेको छ सबै अप्सनहरू। यस, एप्लिकेसन अफ कम्प्युटर एकदमै एट्र्याक्टिभ देखिरहेका छौँ यसमा हामी। अन्तिममा लिमिटेसन्स अफ कम्प्युटर यो पनि भयो। यसमा चाहिँ हामीले एनिमेसन राखेकै थिएनौँ, त्यसैले एनिमेसनहरू देखिरहेको छैन। यसमा भिडियो राखेका थियौँ, भिडियो यस प्ले भएको हामी देख्न सक्छौँ। यसमा क्लिक गरेर म फेरि क्लिक गर्छु। अब हामीले देख्यौँ चार्ट, त्यसपछि अन्तिममा पाइ चार्ट देख्यौँ। अब यसरी चाहिँ हाम्रो प्रेजेन्टेसन बनेको छ। तपाईँले आफ्नो प्रेजेन्टेसनलाई यसरी तयार पार्न सक्नुहुन्छ। एकदमै सजिलो रहेको छ, केही खासै केही गाह्रो कुराहरू छैन। माइक्रोसफ्ट पावर पोइन्टमा एकदमै रमाइलो पनि छ। तपाईँले रमाई रमाइकन चाहिँ यो पावर पोइन्ट सिक्न सक्नुहुन्छ र आफ्नो एउटा एट्र्याक्टिभ प्रेजेन्टेसन तयार पार्न सक्नुहुन्छ। र अब हामी यसलाई चाहिँ के गर्दैछौँ भन्दाखेरि पावर पोइन्टको जुन यो फाइल छ यसमा चाहिँ पासवर्ड राख्न जाँदैछौँ। पासवर्ड अनि यानि कि यो जब हामी यसमा डबल क्लिक गर्छौँ तब चाहिँ पासवर्ड मागोस् यसले। अब त्यस्तो बनाउनको लागि चाहिँ तपाईँले फाइल मेनुमा क्लिक गर्नुहोला, त्यसपछि प्रोटेक्सनमा जानुहोला। प्रोटेक्सनमा गइसकेपछि इन्क्रिप्टेड विथ पासवर्ड भन्ने अप्सन पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसपछि पासवर्डमा टाइप गर्नुहोला आफ्नो पासवर्ड। फेरि पनि रिइन्टर पासवर्ड मागिरहेको छ। ओके, मैले पासवर्ड राखिसकेपछि अब यसलाई पासवर्ड राख्ने बित्तिकै तपाईँले एकपटक सेभ गर्नुहोला। सेभ गरिसकेपछि यसलाई म बन्द गर्न चाहन्छु। त्यसपछि त्यसलाई फेरि खोल्दाखेरि चाहिँ अब यसले पासवर्ड माग्नेछ। अब यसले करेक्ट पासवर्ड हाने मात्रै यसले एक्सेप्ट गर्नेछ, अदरवाइज हामीलाई थाहा नै छ पासवर्ड के हो भन्ने कुरा त होइन। करेक्ट पासवर्ड के हो त मेरो भन्दाखेरि ओ सिट, ओके, यसरी पासवर्ड मिलिसकेपछि मात्रै बल्ल हामी चाहिँ आफ्नो प्रेजेन्टेसन खोल्न सक्छौँ। अब यो चाहिँ सेक्युरिटीको हिसाबले हामी पासवर्ड राख्न सक्छौँ भन्ने कुरा भयो। अब लगभग हामी पावर पोइन्टको अन्तिमतिर आइसकेका छौँ। अब अन्तिममा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो पावर पोइन्टलाई प्रिन्ट कसरी गर्ने भन्ने कुरा सिक्छौँ। अब प्रिन्ट गर्नको लागि तपाईँले Ctrl+P shortcut कीको पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा फाइल मेनुमा क्लिक गरेर प्रिन्ट अप्सनमा क्लिक गर्न पनि सक्नुहुन्छ। र तपाईँले यहाँ देखिराख्नु भएको छ नम्बर अफ कपिज देखाइरहेको छ, कति कपी प्रिन्ट गर्न चाहनुहुन्छ। त्यसपछि प्रिन्टर नेम, कुन चाहिँ प्रिन्टरबाट प्रिन्ट गर्ने भन्ने कुरा तपाईँले प्रिन्टर चुज गर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि यसमा प्रिन्टेड स्लाइड भनेको अल स्लाइड, अब प्रिन्टेड सेलेक्सन अथवा प्रिन्ट the current slide भन्ने कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यसको इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर रहेको छ फुल पेज स्लाइड। अब यो एउटा जुन स्लाइड छ यो चाहिँ फुल पेजमा आउनेछ यदि तपाईँले यो अप्सन चुज गर्नु भएमा चाहिँ। अब यसमा क्लिक गर्नुभयो भने तपाईँले धेरैवटा अप्सन पाउनुहुनेछ, एउटा पेजमा कतिवटा स्लाइड प्रिन्ट गर्ने भन्ने कुरा। माइक्रोसफ्ट वर्डमा चाहिँ एक पेजमा हामीले एउटा मात्रै पेज, एउटा पन्नामा एउटा मात्रै पेज प्रिन्ट गर्न सक्थ्यौँ, तर यसमा चाहिँ स्लाइड एउटा पेजमा कतिवटा स्लाइड प्रिन्ट गर्ने भन्ने अप्सन पनि हामी पाउन सक्छौँ। अब यसमा देखिरहेका छौँ हामी 1 स्लाइड, 2 स्लाइड्स, अब 3 स्लाइड पर पेज, 4 स्लाइड होरिजेन्टलमा देखिन्छ यो चाहिँ, त्यसपछि 6 स्लाइड। अब यसरी तपाईँले आफ्नो आवश्यकता अनुसार चुज गर्न सक्नुहुन्छ र आउटपुट पनि हामी यहाँ देखिरहेका छौँ, यो कस्तो देखिने छ भन्ने कुरा चाहिँ यहाँ देखिरहेको छ। ओके, तपाईँले यसरी चाहिँ यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। अब यो भनेको चाहिँ प्रिन्ट गर्ने तरिका भयो। अब एउटा इम्पोर्टेन्ट कुरा भनिहालौँ। अब कुनै बेला के हुन्छ भन्दाखेरि जस्तै कि यसमा यो कुरा भयो, अब यसमा एक्स्ट्रा टेक्स्टहरू एड गर्नु पर्यो, तपाईँको केही टेक्स्टहरू एड गर्नु पर्यो भने चाहिँ कसरी एड गर्ने त भन्दा अब यसमा त डबल क्लिक गर्दाखेरि यो एड नै लेख्ने कुनै पनि अप्सन आइरहेको छैन। अब यसमा मात्रै हामी टाइप गर्न सक्छौँ, यसमा चाहिँ हामी टाइप गर्न सक्छौँ। अब अन्तिममा केही कुराहरू लेख्नु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ पहिला तपाईँ इन्सर्ट मेनुमा जानुहोला। त्यसपछि यसमा तपाईँले सेप्सबाट टेक्स्ट बक्स पनि ल्याउन सक्नुहुन्छ अथवा टेक्स्ट बक्स डाइरेक्ट बाहिरै टेक्स्ट ग्रुपमा पनि रहेको छ टेक्स्ट बक्स, यसमा क्लिक गरेर यसलाई चाहिँ ड्र्याग गर्नुहोला। अब तपाईँले आफ्नो टेक्स्टहरू राख्न सक्नुहुन्छ। ओके, अब यो चाहिँ एक्स्ट्रा टेक्स्टहरू एड गर्ने तरिका भयो। अब यो इन्सर्ट मेनुमा हेर्दाखेरि लगभग कुराहरू हामीले माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेलमा सिकेको कुराहरू जस्तै नै हो। इन्सर्टमा क्लिक गर्दाखेरि टेबल राख्ने कुराहरू छ, पिक्चर, त्यसपछि क्लिप आर्ट, त्यसपछि स्क्रिनसटको कुराहरू हामीले माइक्रोसफ्ट पावर पोइन्टमै हेरिसकेका छौँ, ए सरी माइक्रोसफ्ट वर्डमा नै हेरिसकेका छौँ स्क्रिनसटको काम के हो भन्ने कुरा। त्यसपछि फोटो एल्बम, ओ सरी यो फोटो एल्बम चाहिँ यसको लागि म छुट्टै भिडियो बनाउने छु माइक्रोसफ्ट पावर पोइन्टको प्रयोग गरेर आफ्नो एउटा फोटो एल्बम कसरी बनाउने र माइक्रोसफ्ट पावर पोइन्ट 2010 भन्दा माथिको भर्जनले चाहिँ जब हामीले फोटो स्लाइड बनाउँछौँ त्यसलाई भिडियो फर्मेटमा पनि सेभ गर्ने अप्सन छ। अब यस जुन हामीले यो प्रिपेयर गर्ने यो स्लाइड यसैलाई पनि हामी भिडियो फर्मेटमा सेभ गर्न सक्छौँ, त्यो अप्सन रहेको छ। अब म यो कुरा चाहिँ नेक्स्ट भिडियोमा अथवा फोटो एल्बम बनाउँदाखेरि त्यसमा देखाउने छु। अब यसमा सेप्सहरू इन्सर्ट गर्ने कुराहरू छ। अब स्मार्ट आर्टको कुराहरू हामीले अघि भर्खर मात्रै हेऱ्यौँ, यो कुराहरू स्मार्ट आर्टबाट हामीले बनाएका थियौँ। त्यसपछि चार्ट बनायौँ, अन्तिममा दुईवटा चार्ट, कोलम चार्ट र पाइ चार्ट कुराहरू हामीले यहाँबाट हेऱ्यौँ। त्यसपछि इन्सर्ट हाइपरलिङ्कको कुराहरू छ, header and footer, word art, त्यसै डेट टाइम इन्सर्ट गर्ने कुराहरू, इक्वेसन, त्यसपछि भिडियो इन्सर्ट गर्ने कुरा यो भइहाल्यो, अडियो इन्सर्ट गर्ने कुराहरू यहाँबाट हामी गर्न सक्छौँ। इन्सर्टमा ती कुराहरू छन्। अब होम ट्याब बटनमा पनि लगभग यो न्यू स्लाइड ल्याउने कुराहरू भयो, लेआउटको कुराहरू भयो, त्यसपछि बाँकी कुराहरू लगभग त्यही नै छन्। बोल्ड, इटालिक, अन्डरलाइन, यो फर्मेटिङको कुराहरू लगभग माइक्रोसफ्ट वर्डको जस्तै नै हो, खासै केही फरक छैन। अब सेभ इन्सर्ट गर्ने कुरा भयो, फाइन्ड, रिप्लेस, सेलेक्ट। अब डिजाइन मेनुबाट चाहिँ हामी थेमहरू इन्सर्ट गर्न सक्छौँ। अब पार्टिकुलर स्लाइडमा चाहिँ थेम इन्सर्ट गर्नु परेमा चाहिँ राइट क्लिक गरेर इन्सर्ट गर्नुपर्छ भन्ने कुरा पनि हामीले सिकिसकेका छौँ। यो चाहिँ थेमको कुराहरू भयो। अब ट्रान्जिसनमा हामी एउटा स्लाइडमा स्लाइड आउँदाखेरि कस्तो खालको इफेक्ट देखाउने भन्ने कुरा चाहिँ त्यो ट्रान्जिसनमा राख्न सकिन्छ भन्ने कुरा हामीले हेरिसकेका छौँ। धेरैवटा स्लाइड ट्रान्जिसनहरू रहेको छ, तपाईँले कुनै पनि एउटा चुज गरेर आफ्नो स्लाइडमा राख्न सक्नुहुन्छ र यसमा साउन्ड पनि राख्न सकिन्छ भन्ने कुरा हामीले हेरिसकेका छौँ। अनि अर्को रहेको छ एनिमेसन। एनिमेसन चाहिँ अब स्लाइडमा नभएर स्लाइडभित्र रहेको टेक्स्टमा, पिक्चरमा र सेपहरूमा चाहिँ हामी एनिमेसन राख्न सक्छौँ भन्ने कुरा हामीले हेऱ्यौँ। अब यसबाट स्लाइड सोबाट चाहिँ स्लाइड सो गर्नको लागि F5 की प्रेस गरेर हामी स्लाइड सो गराउन सक्छौँ भन्ने कुरा हेरौँ। त्यसपछि यदि करेन्ट स्लाइडबाट चाहिँ स्लाइड सो गराउने हो भने चाहिँ हामी के गर्न सक्छौँ त Shift plus F5 गर्न सक्छौँ। अब यति कुराहरू चाहिँ हामीले माइक्रोसफ्ट पावर पोइन्टमा हेऱ्यौँ। तपाईँले माइक्रोसफ्ट पावर पोइन्ट एकदमै रमाइलो मानी मानिकन चाहिँ यो सिक्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। आज यस भिडियोको लागि चाहिँ यति नै। अब अर्को भिडियोमा चाहिँ हामी अन्य कुराहरू सिक्दै जानेछौँ।